सिधै खाने डिस घारी।
गराहरू सुन्ने चाहिँ प्यापे गर्थ्यो त्यहाँबाट प्याक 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 गरेर गराइदियो त अब गुट्टु टुट्टु टुट्टु फर्क के फर्क यसो गरौँ।
यहीँ बस्दा बस्दै भर्खरै फेरि अलि खुल्यो कि मजाले। यहाँको मौसम नै अचम्म छ, एकैछिन ढाकिदिन्छ एकैछिन खोल्छ। अलि राम्रोसँग खुल्दै नि घाम लाग्दै पनि त हुन्थ्यो नि है। भैँसीहरू चरिरहेको छ, आनन्द छ जे होस् दामी। ऊ तल पनि छ भैँसीहरू।
पल्ला र पोल्यो भने पल्ला
पूजा गर्नुहुन्छ यामा?
गरेनन्।
उयो छ है त्यो ध्वजाहरू।
यत्रो देउराले
ए अङ्कल कुकुर बान्नु भएको छ? ए मोलफाल लाग्नुभयो? ए ढोका हो काठको, भित्रै गराउँछ। कुन रेडियो टिप्छ यहाँ?
समृद्धि हो रेसुङ्गा।
ए रेसुङ्गा।
अरू त गर्ने होइन थाहा पनि।
ए हजुर ल। ए तपाईँको 7वटा अनि तलतिर बुढाको 9वटा होइन?
मुङ्गो मेरो छवटा।
ए तपाईँको 6वटा। त्यो बटासी भन्छ अङ्कल त्यो आगो फुक्नेलाई। त्यो चाहिँ माथिबाट भलाएर चिरेको थियो भल खोलाले। अनि यहाँ यो गोठहरू बाजे चाहिँ लाम्बै लगाएर आउने रे भर्खर। अलि खुल्छ फेरि एकैछिनमा ढाक्छ कि, यहाँ कस्तो के भएको यो। अनि त्यहाँ एफएम सुनेको, कुन एफएम, त्यो एफएम सुनेको त्यो समृद्धि भन्ने एफएम चल्दो रहेछ यहाँ होइन, गोल्मीतिर कटाएको हो त्यो एफएम दिँदो रहेछ। त्यसले चाहिँ पानी पर्छ भनिरहेको छ कि एफएम सुने त्यति एउटा मात्र दिँदो रहेछ एफएम अहिले चाहिँ, पहिला त झन् टिप्दैन थियो। दामी देखिरहेको छ, दामी दामी जताततै खतरा। त्यहाँ बजे आउँदै हुनुहुन्छ, त्यो भेडाको छ त्यहाँनिर चाहिँ। ए त्यही हो त, ठिकै छ, म देखाइहाल्छु तपाईँहरूलाई होइन। ओइ ऊ तेरिमा घुम्न आयो, सुटे सुटे छ मान्छे।
अन्न भन्न यार।
उठ्के।
तिन मुरी चौध माथि
तिन मुरी चौध पाठी भनेको
त्यो भनेको के हो र बाबा?
20 पाठी एक मुरी, 20 तिया 60, चौध 70, चौध 74,
तिन मुरी भनेपछि 60 भयो, 14 भनेपछि त 60 14।
74 वर्ष हुनुभएछ।
म यिनीसित चाहिँ यो जीवन पाल्न लागि मैले नि यस्तो खुरी खेलेको छु। अब हलो जोत्न सक्दैन, भारी बोक्न सक्दैन, घाँस काट्न सक्दैन। छोराले पाल्ला भने यस्तै भयो बाबु, छोरीले पाल्ला भने यस्तै भयो, नातिले पाल्ला भने यस्तै छ। आफ्नो जिउटा आफूले पाल्नु पऱ्यो, आफ्नो निर्वाह त गर्नै पऱ्यो भने हेर बा नाति, अब तँ पनि क्लबको मान्छे होस् भयो कि होइन?
हो बाजे, के गर्नु? हजुर
ठुलो मान्छे हो नि।
बाजे आउँदैछन्, पोहोर पनि हाम्रो मिटिङमा आएका हुन् बुढा,
हजुर
अहिले पनि उनी बुढा आउँदैछन्, तिनी बुढा आउँछन् भनेर तिम्रो साथीभाइहरूसित कुराकानी गर्नु पऱ्यो।
हजुर हुन्छ हुन्छ।
थैली हाल्यो भन्नु हो नि त्यो। फेरि छेसुङ पनि गाईले भनेर चाहिँ तेरो बाजे जुङ्गे बुढाले गाई भएर छोप्राइदिएर बलबहादुर आएर बाँधेर चाहिँ 500-500 हो कि 3-3 हजार हो खायो गर।
तपाईँले घाँस लिएर नआउनु भयो हामीलाई सुतेर।
अब फारेले चाहिँ स्वाद युटी छोरो, अब बिकुटी दुध हड्डी चुसेर खाएको कस्तो खाएको रहेछ। फेरि बगाले भाइ सिधै खाने डिस गाडी।
बुढाले
म त चाहिँ
हाम्रो बगालेको त कोही छैन न।
ए
बगालेपछि त
ए ए पारा आइज।
कोही पनि छैन, कान्छा चाहिँ कान्छा पनि गयो यार।
ए
यता आउने कि
यस्तो खै त्यो झिक्र फालेर त फिजाइते खान्थे।
बगालेको त त्यही मात्र त थियो र।
अब बगालेको सन्तानले चाहिँ अब तैँले ध्यान गर। तल झक्क ल्याएको पिपल भन्छ न, ए पिपल भन्थ्यो त हो। यता पिपल छ छैन, यता एउटा ठाउँ चेटेर गएको है
कहाँको
झक्क ल्याएको कि
कुन ठाउँको भन्नु न।
झक्कले भन्थ्यो। हयो स्वामीका रुख छन् उँधोबाट यहाँमा होटल थियो, त्यहाँ बडीगार हिँड्थ्यो भने हो बाबु यो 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 यसरी मैले कुरा गर्थेँ।
हजुर। ए बाबा कति वर्ष हुनुभयो?
63 भयो, 64 गति।
60 61 62 63 भए।
63 वर्ष भयो नि काम गरेरै हुनुहुन्छ नि बाबा अहिले।
अन्त काम नगरेर के गर्ने र गाडी
बाजेले सिटी बान्नु भएको छ, के गर्ने हो? गातिम सिटी।
उहाँ माथि पुगेको छ भने यहाँ तलबाट सिटी लगाइदिएपछि फर्क घुम्छ घर,
बेर बाख्रा
ए
हो र?
बेरा घुम्छन्।
तर्सेर घुम्छ घर। च्यामला पात भयो जति ताल छुट्टाएर चाहिँ त्यो पात बजाइन्छ, उति उति बल्ल ऊ सर्केर चाहिँ घोप्टिन्छ।
भेट्न सकिन्न।
हो है।
अब चाहिँ गराहरू सुन्ने गरेर चाहिँ प्यापे गर्थ्यो, त्यहाँबाट प्याक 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 गरेर गराइदियो, टप्प कुटु टु गल्थ्यो र गल्किन्छ।
चम्केरै आउँथ्यो कि
गन्केर आफूतिरै झर्छन् है।
बेडाहरू त्यस्तो हुन्छ होइन?
बुटा म त मेरो घेरा बाहिर त झन् टु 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 बुटाको घेरा उब्रीसम्म गएँ, गुरु गरे फर्क के के फर्क यसो गऱ्यो, अब काठो धोइदियो।
दल पटल के पर्थ्यो बुट्टामा खस्ने बाख्रा बेच्ने बाख्राले पनि छेर्ने ला उहाँले मेरो त
तल तलाउनु चाहिँ मेला थियो, रिस त रिस गर्ने थिए साथीभाइहरूले। त्यो मेला चाहिँ पछाडि पछि यसो बाख्रा साख्राले खाए खाने हो, नत्र भने भेडा हाल्न दिन्न कुराले।
मेला भन्ने के हो? हामीले छोपकुटेर खाने मेला।
ओ अँ त्यो मेरो
होइन। थाउनी मेला
त्यस्तै अर्को ठाङ्ने मेला छ,
अर्को हुन्छ
मेला तिमी अहिले नै हो र?
बडो बेला कसो
होइन, बडो राम्रो मसला हो नि त मेला।
बरु बेला मसला आउकर त्यो त बा
मसला हो।
बाख्राले खाइनछन्। या अहिले यता सुन्नु सुन्नु जेठा, एउटा चाहिँ 30-35 वर्ष कति पुगिसक्यो, 12 परिसक्यो अरे।
हजुर। हजुर।
ठोकेतीले कुरा गरेको एउटा पहिले गएको छैन, त्यसले पुइ पाइसक्यो।
एउटै गइछिन् ल पुइ पाइन चाहिँ त्यो पुइ नपाएको
अनि के भएछ रे बाजे?
त्यसले अहिले अब तिनी एमाले तिनी के जाति ऊ जातिले यति लाख खाए उति लाख खाए, हाम्रो नेपालको सरकारको ए हाम्रो नेपालको पैसा खाए, नदी नाला बेचे, हाम्रो चाहिँ सकाप पारे।
हो।
अब चाहिँ अहिले 23 सालमा बल्ल चाहिँ चुटिया रहेछ अरे चाहिँ हामी हाम्रो जातिपाति के जनजाति भन्ने के हो? अब जनजातिको चाहिँ अब गाउँ नाउँ नम्बर चाहिँ ठेगानै नलेखिदिएको रहेछ अरे। हेर 23 सालमा बल्ल हाम्रो टिपिदिएको छ।
दुईजनालाई आज त अन्तरिक्ष गर्नु
हामी जनजातिको त 23 सालमा बल्ल टिपिदिएको छ।
ओ गराइदिन्छ मुजी छाटेर
ती पनि मलाई जिताए भने,
त्यतै डर काटे त्यो सुक्ने मेला सेला
हामीलाई जिताए भने, ए मलाई जिताए भने यो राजमा बसेर खाए, मलाई जिताइनन् भने यिनी सबै ती भोटे चाहिँ सबै भाग्ने हो भन्छ रे।
दारू काटे खाल्टो पनि छ तलतिर पाइन्छ त्यो त मुजिन त गुले गुले गराइले
हो यो भाले हुनेमा चाहिँ तिम्रो नातिलाई थाहा होला, तिम्रो जानमानलाई थाहा होला। यो भाले हुनेमा चाहिँ जसरी भए पनि अहिले भोट हाल्नुपर्छ, त्यसले जिताउनु पर्यो। त्यसले नजिताएपछि हामी यो राष्ट्रमा चाहिँ हामी बस्न पाइनौँ भन्छ गर,
त्यो भनेर गफ लगाइदिएँ बाजेलाई।
त्यसो भन्छ गर।
बुढा डराए।
अन्त
टुङटुङ।
तिमी त लामो राखेको छ फेरि काटेर फाल्छ।
कोले मै काट्नेला त्यो आफै काट्दैन अरे, टुबिन काट्नु अरे छोटो छोटो
लामो राखिदिएको होइन।
लामो राख्दै थिएँ टिप्यो चाहिन्छ भनेर
काटेर फाल्छ, कतिखेर काटेर फालो।
बाउलाई चाहियो, आमालाई चाहियो, अन्त तँले नि अन्त के नगर्ने नगर्ने काम गर्छस् अनि हे
छो अरे यहाँ छ कि
ठुलो दाइले चाहियो, अब सब खानु जम्मैको चाहियो।
हरिमा सबै सबै यहाँबाट चाहिँ निखार्दै निखार्दै छोराले साँच्चैको गाडी अब
अब ठुलो दाइको चाहिँ नि टुपी काट्ने हो, त्यहाँबाट माइलाको, त्यहाँबाट काइलाको, त्यहाँबाट साइलाको, त्यहाँबाट ठुलो साइलाको, अब त
यति भएर एक घन्टा चाहिँ उखाले नि पुग्छ,
अन्त दाइहरूको अन्त भाउजूहरूको सबैको निखारे छोराले त्यहाँ।
सबैको बोकेर गाडी हेल्छ।
सबैको।
ए
उखाले नि पुग्छ कि एक घन्टा एक घन्टा जस्तो।
हजुर बाह्र भाइको नेमले फेला पार्न अब आफ्नो चाँडोले हो नि।
हो
अब के गर्ने?
टेरीमा के के राख्नु भएको छ बाबा? यसको नाम
के राख्ने हो मेरो पारी हो घाइ झर्ने।
ठुलो भयो। ए घारी जम्ने के हो?
बोकेर यहीँ यो त भयो।
बोकेर ल्याउनु भयो। कसरी हेरेछ घाँस खाँदा? यता दुईटा
चलन त्यो उब्रिया त उता फुर्सो पारी मेरी हो, यो रङ मेरी हो, उताको
कति राम्रो छ त यो सेतो त। ल घाँसको घाँस।
सेतो राम्रो हुन्छ कि पाहाड
ए ल के हेर्छ यसले?
त्यो पाराले त।
ओ थकाली बाख्रे ऊ त्यो ढिकमा हो कि?
सकाली बाख्रा।
यो तेर्सो डाँडो छ नि, त्यो मुनितिरको ढिकमा हो यो जङ्गल। लास्ट ठुलो बढ्ने है यो खोला।
अरे ठुलो हुन्छ नि यार।
भैँसी। ए
को हो यार?
कता बाबा डाउर ल्याउनु जाने? भर्खरले चरेर बसेको कि भैँसी? तिमी मलाई कहिलेको?
हिजोदेखि हिजो जङ्गलमा बसेका बाख्रा।
जङ्गलमा बसेको बाख्रा होइन? कति त रहेछन्? टन्नै बगालै भइसकेको छन् त।
बाख्रा बाख्रा छुट्टिएछन् कि।